ल आएर मजाले घुम्न पाएको छैन होइन, जाम कि जाम जाम कि जाम गरेको किन आएको भाइ? साँच्ची भने किन आएको? होइन बस्नै मन थिएन, आउनै मन थिएन भने किन आएको क्या? सर्ट, दुईवटा टी सर्ट अनि एउटा प्यान्ट यति मात्रै धुन्छु अहिले होइन, धेरै पनि धुन सक्दिनँ। अरू पनि छ, अरू पनि छ। अब यो आज धोयो भने एकजोर आज लगाएर कपडा भोलिसम्म टिक्छ होइन त। अनि यो धोयो भने अब यो भोलिसम्म सुक्छ, अनि फेरि त्यो भोलि त्यो धुने हो, अब फेरि यो लगाउने हो, फेरि त्यो अरू धुने हो, रोटेसन। हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ यसो मुड फ्रेस गरौँ भनेर डाँडातिर आएर भ्लग बनाउँदैछु होइन। अनि धेरै पछि फेरि लङ भ्लग बनाउँदैछु। म तपाईँहरूलाई काठमाडौँको सिन देखाउँछु होइन। त्योभन्दा अघि बन्धु के छ?
हेलो गाइस, के छ?
ल क्यारेक्टर यहीँ रहेछ। अघिवाला यस्तो दिनुपर्ने नि त, डबिङै सुन्न पाएन। अघि हामी चाहिँ बन्धुहरूको सर्ट मुभी भइरहेको थियो होइन। अस्ति पनि सुट भयो, अस्ति कति भयो, एक हप्ता अगाडि होइन सुट भयो?
होइन नि, धेरै भइसक्यो।
धेरै भइसक्यो होइन। सुटिङ भइसकेको थियो। त्यो सुटिङ भएको कुराहरूलाई चाहिँ अहिले डबिङ एडिटिङ गर्न अझै पनि धेरै कुराहरू बाँकी छ। अनि डबिङमा गएर मैले पनि सानो एउटा के अरे किरोवाला पानी दिएकोवाला होइन, पानीवाला भैयाको त्यो क्यारेक्टरवालाको भोइस मात्रै डब गरिदिएको, त्यो दुइटा मात्रै सानो यति यति डब गरिदिएको।
सानो छ।
अब हेर्न सक्नुहुन्छ सर काठमाडौँ भ्याली सर यस्तो दामी देखिएको छ यहाँदेखि होइन। यस्तो एयरपोर्ट ऊ त्यहाँ होइन त,
ऊ त्यो चौक यही देखिने।
त्यो लामो देखिने होइन, ऊ त्यहाँनिर गाइज एयरपोर्ट हेर्नु लामो होला। यो पुरा खाली जङ्गल जस्तो चौर जस्तो देखिनेवाला चाहिँ त्यो एयरपोर्ट हो होइन। यो चाहिँ सबै काठमाडौँ भ्याली भयो। अब कहाँ कहाँ भनेर त म छुट्याउनै पनि मैले सकिरहेन कहाँ कहाँ हो यो, कहाँ कहाँ हो, कहाँ कहाँ है, छुट्याउन सकिरहेन।
कहाँ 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 कहाँ
अब हामी चाहिँ एकछिन माथि यो हामी जान लाग्यो के अरे शिवपुरी,
शिवपुरीबाट यता माथि यार,
शिवपुरीदेखि अलि माथि यो जङ्गलतिर एउटा
जामचेत स्तूपा हुँदै माथि जाने।
जामचेत खै केही स्तूपा त, त्यो स्तूपाभन्दा अलिकति माथि जाने हो हामी होइन। सो अब बन्धु अनि म भएर जाँदैछौँ। अरू केही? अब हामी यहाँनिर जामचेत स्तूपा जान लाग्यौँ।
अरू चाहिँ
यो ठुलो गाउँ भन्ने ठाउँ रहेछ यो होइन। अनि हामी बुढा नीलकण्ठभन्दा धेरै माथि हो कि हामी चाहिँ एकदम माथि हो। यहाँ चाहिँ खतरा खतरा रिसोर्टहरू बन्दैछ होइन, क्याफे रेस्टुरेन्टहरू।
यो यहाँ हेर न, पुरा के अरे बिछ्याउन ओछ्याएको जस्तो के त्यहाँ।
यो जङ्गल त त्यहाँ जङ्गलमा गयो भने त मान्छे हराउँछ होला हो।
त्यो भित्र छिरेपछि त हरायो।
त्यहाँ खतरा छ नि त्यहाँ, हामीले त्यहाँ जान्दै होइन।
हो, ऊ त्यहाँबाट अब त्यहाँबाट माथि कता हाइकिङ जाने बाटो पनि छ छन।
यहाँबाट हाइकिङ, यताबाट हाइकिङ गयो भने माथि माथितिर ठाउँहरू कस्तो दामी दामी छ नि होइन।
यहाँ ऊ त्यहाँ नि एउटा के ध्यान गर्ने ठाउँ छ, के ध्यान गर्ने ठाउँ यार।
यो गुम्बा जस्तो छ नि यहीँ कता
त्यहाँभित्र छिरेपछि पुरै अँध्यारो छ अरे क्या, डेन्जर अरे क्या।
पुरै। त्यहाँ गएर नि अब यो यस्तो धेरै नभनौँ पछि। ल अब हामी जाउँ। चट्ट लाग्यो, चट्ट चट्टर चट्ट पारेर होइन। माथितिर यस्तो ग्रिनरी देखिन्छ, यस्तो ग्रिनरी देखिन्छ होइन। इङ्ग्लिसमा पनि त्यति आउँदैन क्या फेरि मलाई। अब फेरि इङ्ग्लिसमा त खतरा मान्छे भन्नु सोच्नु भयो होला, तर इङ्ग्लिसमा केही नै आउँदैन होइन। अब इङ्ग्लिस आउने भयो त म आइएल्स पिटी त्यो डुओलिङ्गो गरेर के के गरेर विदेश गइसक्थेँ होला। अनि त्यो केही पनि नआएर म नेपालमै थन्केर बस्या हो। अनि
डुओलिङ्गोबाट आइएल्स गर्ने हो क्या।
ल यस्तो दामी भ्यू छ, त्यही माथि यस्तो दामी हाम्रो बन्धुसँग भेट भएको छ। ल अब यस्तो यो जोसमा फेरि ओइ ओइ ओइ
गोली हानिरहेको छ है भाइ यो उकालो छ यार, तान्ने गाह्रो
यो उकालो तान्दैन त बाइकले, के हो टुटान्टे लिएर आउनुपर्छ के हो। ल दामी दामी रिसोर्टहरू पनि रहेछ गाइस है।
हो। वाह वाह,
वाह बाइकहरू लास्ट तात्तेछ यहाँनिर। यस्तो बाइक ल कस्तो गन्नाइरह बाइक तात्तिएर भने।
उसको हो क्या तपाईँ?
अब यो धेरै उकालो ओह्रालो धेरै भयो भने होइन, यहाँनिर चाहिँ बाइक तात्तिएर यस्तो ड्यामेजै हुन्छ भने।
हेर न
आज भाइ ल अघि यो हाफ सर्ट लगाउँदाखेरि, टी सर्ट लगाउँदाखेरि गर्मी हुन्छ तलतिर होइन।
चिसो है,
यहाँ आइसकेपछि के हुन्छ भने चाहिँ गर्मी हुन्छ क्या।
चिसो हुन्छ
सरी सरी उल्टो भने गर्मी हुन्छ, फेरि गर्मी चिसो हुन्छ। ल अहिले हामी चाहिँ गुम्बामा आइसक्यौँ। टक्क लाएर गुम्बाको नाम के अरे?
जाम
धार्मिक क्षेत्र, धार्मिक क्षेत्र जामचेन।
जामचेन विजया स्तूपा।
अहिलेसम्म गाइज सायद म आएको थिएन होला यहाँनिर होइन। अनि आएको थिएन भनौँ, लिटरली आएको थिएन नि त।
यताबाट त छैन भन्नु, तलबाट मात्र जान आउनु।
कहाँबाट हो? ए सबैतिर बन्द हो,
यार
पैदल यात्रीलाई मात्रै हो क्या?
उता तलबाट आउनेलाई मात्रै हो क्या।
हाम्रो भाइ भागे। तर के गर्नु, हामी जान्छौँ त्यहाँनिर। मान्छेहरू पनि, मान्छेको भिड हेर्नु न, मान्छेको भिड लोच छ बाफ्रे, मान्छेहरू त खत्रै छ त। ल यहाँ खुल्दैन र सोधौँ न त्यहाँ, यहाँ खुल्दैन, यहाँ मुनिबाट जान्छ अरे।
तल पुगेर
यता मुनि गेटबाट कताबाट जाउँ न।
जानु न, जाने त्यहाँ जान्छ मान्छे।
यहाँ कहाँ अहिले जाने? पहिला चिया खाने, पहिला घुमेर चिया खाने होला नि त।
किन घुम्ने हो, के छ त्यस्तो?
जाउँ न हौ, जाउँ न, त्यहाँ छ नि जे होइन।
तल पुगेर हो कि?
ल अहिले फेरि हामी माथिदेखि तल झरिसक्यौँ, किनकि फेरि माथिबाट चाहिँ गेट बन्द रहेछ होइन। अब यहाँबाट सिँढी चढेर जानु, यहीँ यहीँबाट कति सिँढी भएन कि तलबाट?
यही हो, यही हो सिटी, यही हो। चस्मा लाउँछु पमा अलि
अलरेडी ह्यान्डसम छ ब्रो। ल यहाँबाट कति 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 सय सिँढी छ
होला नि यार, 200-300।
गन्ने हो, काउन्ट गर्ने हो?
फोटोसोटो खिचिदिउँ क्या हो तिम्रो?
नखिचौँ होला कि खिच्ने?
के हो खिच्ने हो
कतिवटा छ टोटल?
होला नि यार।
अहिले खिच्नु ल, पहिला गन्दै जाउँ ल। यहाँदेखि कति म गन्दै, म गन्छु है ल, यहाँबाट म गन्दै जान्छु होइन, यहाँबाट यो माथिसम्मको सिँढी गन्दै जान्छु, त्यसपछि टोटल्ली कतिवटा सिँढी रहेछ भन्छु। ल मुनिबाट यहाँ माथिसम्म आउँदाखेरि चाहिँ ओन्ली 200 सिँढी रहेछ होइन। यो बिचकोवाला त्यो सिँढीलाई गर्ने भने त त्यो सबै गरेर 200 प्लस रहेछ। ऊ त्यहाँनिर मुनिबाट गर्ने कि नै 203 समथिङ, ल त्यति रहेछ।
203, 203
अब यिनीहरू त गनेन मैले। ल यो टोटल गन्यो भने 400 है, 400 पनि छैन होला। यता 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 गन्यो भने 500 टोटल पुग्छ होला, तर त्यसमा हामीलाई बाल छैन कतिको रहेछ भनेर। त्यो मात्रै अघि बन्धुले चाहिँ माथि कति सय सिँढी चढ्नुपर्छ भनेर मात्रै हो, मैले काउन्ट गरेर नत्र होइन।
पर्छ।
मोटायो क्या भन्नु, म त कस्तो स्या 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 भइरहेको त।
मोटा त होइन नि, सुती सुती खा।
ए सुती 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 खानै मिल्दैन गाइस, कसरी सुती सुती खान सक्यो भने। अब यता यता बस्न मिल्दैन होला है। चट्ट दामी रहेछ यार, कस्तो स्यासे भएको, यति पातलो मान्छे नि कस्तो स्यासे गरे हौ मैले है। ल हो 60 केजी जस्तो त लागेन हजुर, तर पनि मान्दे। ल एकचोटि हामी यसको गुम्बाको परिक्रमा गरौँ। यस गुम्बाको नाम के अरे फेरि बिर्सेँ मैले, जामचेन, जामचेन गुम्बा, जामचेन गुन्जामा गुन्जा गुम्बा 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 गुम्बा।
जामचेन
ल आएर मजाले घुम्न पाएको छैन होइन, जाम कि जाम जाम कि जाम गरेको कि कस्तो किन आएको भाइ? साँच्ची भने किन आएको? होइन बस्नै मन थिएन, आउनै मन थिएन भने किन आएको क्या?
घाम भएर क्या, घाम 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 घाम
घाम भएको भए ब्रो, घाम भएको भए चिसो खाउँ
खाम न त उता
खाऊँ। ओ अब स्पोन्सर, अब चिसो खुवाउने स्पोन्सर भेटिसक्यो गाइस। म पनि धेरै बेर बस्दिनँ होला, किनकि मलाई पनि टन्डलापुर गर्मीले सताइसक्यो, गर्मी भइसक्यो।
गर्लफ्रेन्डको फोन आइसक्यो मलाई।
गर्लफ्रेन्डको फोन आइसक्यो कसलाई? ल thank you so much. उहाँले गर्लफ्रेन्डको फोन आयो भनिदिनु भयो, त्यही पनि गर्लफ्रेन्डको फोन नआए पनि ल तपाईँहरू पनि यहाँ टक्क टाइम मिलाएर अरू दिनमा शनिबारको दिनमा नभए फुर्सदको बेलामा चाहिँ तपाईँहरू टक्क आउन सक्नुहुन्छ। यो कुन ठाउँ गएर बुढा नीलकण्ठको
जामचेन
जामचेन गुम्बामा होइन, जामचेन गुम्बामा आउन सक्नुहुन्छ मजाले। म र बन्धु आयो होइन, म चाहिँ मेरो चाहिँ फर्स्ट टाइम होला, म योभन्दा अगाडि आएको जस्तो त लाग्यो तर सपना जस्तो लाग्यो कि होइन, साँच्चीकै विपनामा त म आएको छैन जस्तो लाग्यो।
यो ठाउँ त धेरै पहिला चहलपहल हानेको ठाउँ हो नि, फेरि थाहा कि छैन।
ओ म चाहिँ आएको थिएन नि त, मैले देखिरहेको हो। म आइ भन्नाले म नआएको पो त, म नआएँ भन्दैमा अनि चलफल नभएको भन्न त मिलेन नि त होइन।
मिलेन
सो त्यही भएर अब हाम्रो अब धेरै घाम भएपछि अब चिसो खाम भन्ने कुरा आयो। अब चिसोको स्पोन्सर मैले भेटिसकेँ हाम्रो विनोद बन्धुलाई भनेपछि अरू के भन्ने के भन्ने नभन्नु होला होइन।
बन्धुलाई।
ल अब हामी निस्किन्छौँ एकछिनमा, टक्क भ्यू हेरेर इन्जोय गरेर मस्तले बस्न मन छ भनेपछि नजिकै बुढा नीलकण्ठदेखि मात्रै।
माथिको के हो थाहा?
के हो यो
यो स्विमिङ पुल हो, पानी हालेपछि त्यहाँ स्विमिङ पुल हुन्छ।
कसम से
ल साँच्ची हो नि।
है? ल अब चट्ट पारेर बाइक मैले चलाउने भन्ने कुरा अर्डर आइसक्यो, लिस्यो न त। ल यो बाइकको नाम के अरे?
एफजेड।
एफजेड। अनि यो चाहिँ यहाँ किन राखेको?
त्यो कहिलेकाहीँ पानी पर्न सक्छ भनेर।
कहिलेकाहीँ टायरमा अड्किन सक्छ नि त, अड्किन सक्छ नि त। लगाएर आज यो बाइक मैले फर्स्ट टाइम चलाएँ कि सेकेन्ड टाइम चलाएँ? फर्स्ट टाइम होला यार एफजेड चलाउन।
वान टच हुन्छ है स्टार्ट।
वाह के हो? ल गाइस म राइडरमा लिएर ल म त ल्याम्म छिराइदिएँ फेरि। ल बसौँ भन्दा आउनु। ल अब हामी त्यहाँबाट चट्ट पारेर हिँड्ने हो। अब हामी सिधै कहाँ जाने अरे?
सिधै पसल,
पसल पसल,
दायाँ बायाँ केही नगरी।
सिधै पसल पुगिन्छ। ल अहिले चाहिँ हामी टक्क बन्धुको मेडिकल सपमा आइसक्यौँ। अनि यहाँनिर हाम्रो फिल्मको हिरो अघिको त्यो जुन हामीले डबिङ गरेको थियो, त्यो डबिङ गरेको त देखाएन, त्यो फिल्म भ्लगमा आउँछ। अनि हाम्रो उहाँको डिरेक्टर आमा
हाल्छ होला फेरि
हाल्छ होइन, हालिहाल्ने हो नि।
हाल्छ होला।
अनि यस्तो यस्तो पातकी डिरेक्टर होइन, अनि अनि अरू होइन, अनि राम्रो, अनि उहाँले एकदम राम्रो फिल्म डिरेक्सन गर्नुहुन्छ। अनि तपाईँहरूको नि कोही फिल्म सर्ट मुभी केही छ भने चाहिँ उहाँलाई हायर गर्न सक्नुहुन्छ। उहाँले दिनको धेरै लिनुहुन्न, उहाँले धेरै दिनको धेरै लिनुहुन्न, उहाँले दिनको धेरैमा धेरै त्यो 35,000सम्म लिनुहुन्छ। हेलो जीवन बुढाथोकी, जीवन बुढाथोकी यहाँ हो। ल ह्यान्डसेक गर, ह्यान्डसेक गर। ल जीवन बुढाथोकी युट्युबमा टिकटकमा यस छैन,
चिनेछ है उसलाई, चिनेछ है उसलाई।
आज फर्स्टचोटि देखा होला है। हो ल गएर युट्युबमा सर्च गर ल, जीवन बुढाथोकी आन, मेरै अनुहार आउँछ।
टिकटकमा यसरी
टिकटकमा गएर नि सर्च गर है। हो ल तिमीहरू नै आउने भयो।
टिकटकमा नि
ल ल बाई। ल उता ठोक्यो होला। ल त्यही हो बन्धु र म जान्छु होइन। अनि के घर हो।
कहाँ
ल म यहाँ अन भएको छैन के हो। ल यहाँ यो ठाउँ के कपन होइन त? कपन वरपर हुने मान्छेहरू चाहिँ मेडिकल सप, मेडिकलमा चाहिने अनि त्यसपछि त्यो चाहिने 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 चिजहरू किन्न मन छ भनेपछि हाम्रो विनोद बन्धुलाई सम्झिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ विनोद बन्धुको मेडिकलमा। दिउँसो चाहिँ प्रायः बन्द हुन्छ, दिउँसो नआउनु, साँझ बिहान आउन चाहिँ हिरो हुनुहुन्छ उहाँ।
दिउँसो त ऊ हिरो अनि सुटिङमा गइहाल्छ नि।
कहिले अडिसनमा जानु पऱ्यो, कहिले उहाँ मिटिङमा जानु पऱ्यो, कहिले उहाँ सुटिङमा जानु पऱ्यो, त्यही भएर दिउँसो चाहिँ बन्द हुन्छ।
उहाँको अभिमन्यु पनि आउँदैछ।
उहाँको अभिमन्यु फिल्म पनि आउँदैछ होइन। अनि त्यसपछि उहाँको अनुपस्थितिमा हाम्रो डिरेक्टर साहबले यहाँ बसेर काम गरिदिनुहुन्छ।
लगे हात प्रमोसन गरिदियो। क्राइम सिट आउँछ।
उहाँको क्राइम सिट होइन त? ल आउँदैछ, बवाल फिल्म आउँदैछ, बवाल फिल्म आउँदैछ। तर म्याट मैले उनीहरूलाई जिन्दगीमा होइन गाइज के भने भनेपछि अघि थाहा मैले उसलाई फिल्म खेलाएँ, जे भने खेलाएँ नि त होइन, तर उसले आफ्नो फिल्म मलाई यति पनि खेलाएन। धौ धौ म्याटुने जिन्दगीमा पहिलो चोटि यस्तै महिनामा होइन त, यस्तै बेलामा म्याटुन उहाँ कहाँ अरे हामी भक्तपुर गएर गराएको थियो, त्यो पनि फोटेज गायब हो कि नै?
डबिङ चाहिँ गराइयो।
ए त्यही भएर
त्यो अस्ति उसलाई सुनाएको जीवनसँगको कसरी हाम्रो दोस्ती
जमानामा
त्यसलाई त हान्नुपर्ने रहेछ यार।
भयो भनेर एकदम त्यसको त छुट्टै भ्लग बनाउनु।
एकदम जमानामा हामीले सुटिङ गरेको थियो फिल्ममा, यस्तो दुःख गरिरहेको थियो, यस्तो दुःख गरेको थियो, यस्तो दुःख गरिरहेको थियो। तर यो पातकीले हराइदियो। ल ठिक छ, केही छैन गाइज होइन, नेक्स्ट टाइम। ल टक्क अघि चाहिँ हामीलाई भोक पनि लागेको थियो, अनि हामी चाहिँ खाजा खाना पनि आइसक्यो होइन। ए नगर न, तिम्रो आएर यहाँनिर
मेरो त सानो रहेछ।
तिनटा आलु पनि हो।
आलु होइन, के अरे ससेस भने ससेस।
अन्त मेरो दादा
के
भाइ चम्चा देऊ न।
ए केले खाने? चम्चाले खाने, न्यापकिनले खाने? ए न्यापकिन यसलाई क्या टुटिक।
दादा अनि मेरो मोमो त सानो सानो रहेछ त।
तिमी मान्छे सानो भाइ,
भाइ अलि ठुलो बनाइदिनु ल।
उसको मोमो ठुलो बनाएर हावा भरेर। ल अब चाहिँ
हावा भरेर होइन, मासुको किमा भरेर।
अचार त मिठो मिठै रहेछ है।
खाऊ।
355 साउले तिर्ने कसले? यो गाडी भाडा राख्नु पऱ्यो नि यहाँ।
ए
पुग्यो। ल अब वास्तवमा मोमो खुवाउँछु भनेर ल्याएको मान्छे चाहिँ यो हो होइन, यो भाग्यो। अब लास्टमा
मलाई त त्यो बेला टोइलेट लाएर हो नि दादा।
खै। ल दादाको यहाँ चाहिँ मोमो सस्तोमा रहेछ है। ल एकदम एकदम सस्तोमा, चिकन मोमो 90, बफ मोमो 70। ल तर जताबाट नि उसले बढी खायो नि त, चिकन ससेस पनि उसले बढी खायो, पैसा नि तिरेन भने।
चिकन आलु फ्राई नि मैले खाएँ।
जताबाट नि हामीलाई घाटो। तर तपाईँहरू पनि यहाँ सस्तोमा मोमो खान, मिठो मोमो खान पर्छ भने चाहिँ आउन सक्नुहुन्छ यहीँ टक्क गाडी भाडा हुन्छ।
कहाँ हो लोकेसन पनि भन न।
लोकेसन कहाँ हो यो?
यो तपन पञ्चकुमारी।
पञ्चकुमारी।
तपन पञ्चकुमारी।
ल अब म यतै आउँदैछु त, यतै सर्दैछु कोठा पायो भने। कहिले पाउने कहिले।
कोठा मात्रै होइन दादा, अब भाउजू पनि पाउनु पर्यो।
तर वास्तवमा पैसा तिर्छु भनेर चाहिँ निखिलले ल्याएको नि त हामीलाई। गाडी चढ्ने तिमी नजाने
म अब
गाइज। अब होइन, ऊ गयो भने मलाई एक्स्ट्रा भाडा तिर्नुपर्छ, ऊ नगयो नि ठिक छ मलाई त। ल फाइनली चाहिँ म साँझ भइसक्यो, रुममा पनि आइसक्यो होइन। यो बटन यसो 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 बाल्न खोजेको होइन, ए ए ए ए ए ए यसरी बाल्न खोजेको, यो बल्ब नै दुइटै बल्ब गइसकेछ। खै के भएको, हिजो राति कहिले मैले लाइट बालिदिइराखेको थिएँ होइन, त्यस बेलामा यो पनि अनि यो पनि बुडुङ्ग गरेको आवाज जस्तो आएको, अनि त्यसपछि गएको खै। अनि यहाँ त यो चार्ज लगाउने ठाउँमा चाहिँ चार्ज, यो चार्जको लागि चाहिँ बलिरहेको छ होइन, चार्ज चाहिँ यहाँ लाइन आइरहेको छ, यो चार्ज बलिरहेको छ, चार्जको लागि चार्ज चाहिँ हुन्छ होइन, तर के भएको खै लाइन पनि आएको छैन। अनि अब आज अँध्यारोमा बस्नुपर्ने भएको छ। त्योभन्दा अगाडि अर्को कुरा के छ भने चाहिँ अहिले लुगा धुनुपर्ने भएको छ। लुगा यस्तो फोहोर भएको छ गाइस, यस्तो फोहोर भएको छ, कति दिन भइसक्यो मैले लुगै धोएको छैन होइन। अब आज चाहिँ एकदम टक्क पानी पनि आएको छ होला होइन, पानी पनि आइरहेको छ होला टक्क। यस्तो सिस्टम छ फेरि यहाँभित्रै कपडा धुने हुन्छ। ल अब यति भए त भइहाल्यो नि, यति भए त के चाहियो र मलाई, यति अब कपडा ट्याक्क धुन्छु होइन। अनि मेरो लुक्स कस्तो फोहोर, आमामा म कस्तो मान्छेले हेरिरहेको, मलाई लाखौँले हेरे पनि होइन, म कस्तो अझै पनि बजारमा बस्ने सहरमा बस्ने भयो भने म गाउँको जस्तै त्यो गरेर आउँछ कि यार, त्यो ड्रेस अप सब त्यस्तै देखाउँछ होइन, कस्तो त्यो राम्रो ड्रेस अप पनि गर्न आउँदैन मलाई होइन। अब कसरी गर्ने कसरी गर्ने कसरी गर्ने, टक्क यहाँनिर होइन ऐनामा आफूलाई आफूले हेर्दाखेरि कस्तो यार अरू कस्तो ह्यान्डसम कस्तो कस्तो राम्रो भएर हिँडेको हुन्छ, अरूलाई यस्तो यही लुगा लाउँदा पनि अरूलाई कस्तो सुहाएको हुन्छ होइन, मलाई सुहाउँदैन भने के भयो भने अरूलाई यही लुगा लाउँदा कस्तो राम्रो सुहाएको हुन्छ खै। अब जे जस्तो भयो भने फोहोर लुगा नलगाउँ, सफा लुगा लगाउँ, पुरानो कपडा धोएर नयाँ बनाएर लगाउँ, तर फोहोर कपडा नलगाउँ भन्ने सिद्धान्तको साथ अब रातिको 10-11 बजे पनि म कपडा धुन्छु। यो अँध्यारोमा के भएको कस्तो भएको केही पनि थाहा नहुने भने। ल अब चाहिँ यो एउटा दुईवटा तिनवटा चारवटा मात्रै लुगाहरू छ। ल यही हो मेरो कपडा, एउटा सर्ट, दुईवटा टी सर्ट अनि एउटा प्यान्ट, यति मात्रै धुन्छु अहिले होइन, धेरै पनि धुन सक्दिनँ, अरू पनि छ, अरू पनि छ। अब यो आज धोयो भने एकजोर आज लगाएर कपडा भोलिसम्म टिक्छ होइन त, अनि यो धोयो भने अब यो भोलिसम्म सुक्छ, अनि फेरि त्यो भोलि त्यो धुने हो, अब फेरि यो लगाउने हो, फेरि त्यो अरू धुने हो, रोटेसन चलाउनु पऱ्यो नि त होइन। ल ल फाइनल्ली मैले कपडा पनि धोइसकेँ होइन। ल राति यस्तो रातिमा अहिलेसम्म मैले कपडा धोएको थिइनँ। ल टक्क कपडा धोएर सुकाइदिइसकेँ मैले चट्ट लाएर। अब यो चाहिँ भोलि दिउँसो घामले मजाले सुक्छ, अहिले चाहिँ यसलाई पनि सुक्न दिउँ। अब चाहिँ हामी यसरी यो गरेर यसलाई ढोका लगाएर अब आफ्नो कोठामा इन्टर गर्नुपर्छ। ओके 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 अब त्योभन्दा पहिला चाहिँ अर्को के गर्नुपर्छ भने नुहाउनुपर्छ। धेरै दिन भइसक्यो मैले ननुहाएको, एक दुई दिन भइसक्यो ननुहाएको होइन, यस्तो यस्तो भइरहेको कि अलिअलि ननुहाएर इनर्जी पनि कमाइरह। सो अब चाहिँ मैले झ्याम झ्याम नुहाउँछु, त्यसपछि चाहिँ भिडियोको लागि स्क्रिप्ट पनि लेख्नु छ। आमा यति धेरै काम गर्नु छ, यति धेरै काम गर्नु छ, यति धेरै काम गर्नु छ। यो कस्तो हुँदो रहेछ भने यो शरीरलाई यो दिमागलाई कस्तो हुँदो रहेछ, मैले काम गर्नुपर्ने छ भनेर गरिहालेपछि काम हुँदो रहेछ होइन, नत्र मैले काम त गर्नु छ भोलि गरौँला एकछिन पछि गरौँला भनेपछि नहुँदो रहेछ। सो त्योभन्दा अगाडि चाहिँ म पहिला नुहाइहाल्छु, अनि त्यसपछि भिडियो पनि स्क्रिप्ट पनि लेख्नु छ, अनि भिडियो पनि एडिट गर्नु छ। सो अनि त्यही भएर चाहिँ आजको भ्लग कस्तो लाग्छ होइन, अब डेली कन्टेन्टहरू दिने काम गर्छु होइन। अब मिनी भ्लग भए पनि म युट्युबमा रेगुलर रूपमा अपलोड गर्नेवाला छु, किनकि मेरो युट्युब जानै लागिसक्यो गाइस, यस्तो युट्युब जानै लागिसक्यो मेरो। सो अनि युट्युबको मलाई यति धेरै माया छ, यति धेरै वर्षको मेहनत हो नि त मेरो युट्युब। सो अब युट्युबको लागि माया धेरै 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 एकदम धेरै माया, एकदम धेरै मेहनत गरेर युट्युबको लागि काम गर्नुपर्नेवाला छ होइन। त्यही भएर पहिला नुहाउँछु होइन, त्यसपछि भिडियोको लागि चाहिँ अरू काम पनि गर्नु छ होइन। अनि खाना खाएको छैन मैले होइन, खाना अघि नास्ता खाएको थिएँ, भोक लागेको छैन। खानाको लागि मैले खानाको लागि भनेर के ल्याएको थिएँ मैले यहाँनिर, यता यो कपडाले पुरिरहेको होला, कपडाले। अनि त्यहाँ बदाम जुस र बनाना लिएर आएको छु, त्यही खाएर सुत्छु। And then next day next भ्लगमा भेटौँला। आजलाई यति नै। See you guys next day, bye.